दर्शकवृन्द नमस्कार, म खेवाहाङ मेवाङ उपस्थित भइसकेको छु। तपाईँ हेर्दै हुनुहुन्छ नागरिक चासो .com को आधिकारिक अनलाइन टेलिभिजन नागरिक चासो र नागरिक चासोमा तपाईँ यति बेला हामी विभिन्न अपडेटहरू, विभिन्न जानकारीहरू लिएर आइरहेका छौँ। भर्खरै मात्रै नेपालमा पाँचौँ व्यक्ति कोरोना सङ्क्रमित पाँचौँ व्यक्ति को पुष्टि भएको जानकारी प्राप्त भएको छ। यति बेला नेपालमा थप एकजना कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण फेला परेसँगै पाँचवटा भएको छ। बेल्जियमबाट कतर हुँदै आएकी एक युवतीमा कोरोनाको सङ्क्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। यसअघि निको भइसकेका छन् भने 3 जनाको उपचार भइरहेको अवस्थामा छ। उज्यालो अनलाइनले यति बेला समाचार सम्प्रेष गरिसकेको छ। वास्तवमै नेपालमा पनि सङ्क्रमणको सङ्ख्या दिनानुदिन बढ्दै गएको छ, पाँचौँ सङ्ख्या पुगिसकेको छ। यति बेला नेपालमा 875 जनामा टेस्ट गरेको थियो। 875 जनामा टेस्ट गर्दाखेरि 870 जना नेगेटिभ रिजल्ट आएको छ भने 5 जनामा पोजिटिभ अर्थात् 5 जनामा चाहिँ कोरोना भाइरस कोभिड-19 देखिएको छ, जहाँबाट एकजना चाहिँ रिकभर भइवरी यति बेला घरमा फर्किसक्नु भएको छ। एकजनाको उपचार सफल भइसकेको छ नेपालमा। यसरी हेर्दै जाँदाखेरि नेपालमा पनि दिन प्रतिदिन सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गएको प्रति हामी एकदमै दुखित छौँ दर्शकवृन्द। वास्तवमै नेपालमा पनि कोरोना भाइरसको सङ्क्रमण बिस्तारै बढ्दै गएको छ। गत 11 गतेदेखि सरकारले लकडाउन पनि घोषणा गरिसकेको छ, तर लकडाउनमा हामीले बेवास्ता गरिरहेका त छैनौँ। यो कुरालाई पनि हामी जानकारी गराउन चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ। तपाईँहरू घरमै बस्नुहोस्, घरभन्दा बाहिर ननिस्किनुहोस्। लकडाउन सरकारको लागि, मन्त्रीहरूको लागि होइन, लकडाउन हाम्रै स्वास्थ्यको लागि हो। यति मात्रै बुझिदिनु भए हुन्छ। यो सँगै विश्वभरिमा म जानकारी गराउन चाहन्छु, तपाईँको अमेरिकामा यति बेला 1,04,556 जनामा सङ्क्रमित देखिसकिएको छ, जसमा 1704 जनाको मृत्यु भइसकेको छ अमेरिकामा। त्यस पछाडि इटलीमा 86,498 जनामा सङ्क्रमण देखिएको छ कोरोना भाइरस कोभिड-19 को र त्यसमा टोटल 9134 जना यति बेला मृत्यु भइसकेको जानकारी गराउन चाहन्छु। चाइनामा सबैभन्दा अगाडि चाइनाको वुहानबाट कोरोना भाइरस देखिएको थियो। चाइनाको वुहानमा 81,394 जनामा कोरोना भाइरस सङ्क्रमण भइसकेको छ र त्यसबाट 3,295 जनाले ज्यान गुमाइसकेको अवस्था छ चाइनामा। स्पेनमा यति बेला बढिरहेको छ। स्पेनमा 72,248 जना सङ्क्रमण भइसकेको छ। त्यस्तै मृत्यु हुनेमा 5,690 जनाको यति बेला मृत्यु भइसकेको छ। जर्मनीमा 53,340 जनामा सङ्क्रमण देखिसकेको छ भने 395 जनाको मृत्यु भइसकेको छ जर्मनीमा। त्यस्तै इरानमा 35,408 जनामा यो कोरोना भाइरस कोभिड-19 देखिसकेको छ र त्यतिमध्येबाट 2,517 जनाको मृत्यु भइसकेको छ इरानमा। यसरी हेर्दै जाँदाखेरि नेपालमा पनि सङ्क्रमणहरूको सङ्ख्या, सङ्क्रमण हुनेको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। दर्शकवृन्द, हामीले अलिकति सुरक्षा अपनाउनुपर्छ। हो, हिजो युएसए, इटली, चाइना, स्पेन, जर्मनमा पनि अझै लकडाउन छ। हिजो पनि लकडाउन गरेको थियो, सङ्क्रमण सुरु भएदेखि नै लकडाउन गरेको थियो, तर त्यहाँका जनताले त्यो लकडाउनलाई बेवास्ता गरे। त्यहाँको जनताले त्यहाँको लकडाउनलाई मानेन, खुला खुला रूपमा बाहिर निस्किए। त्यही कारणले आज मृत्यु हुनेको सङ्ख्या बढिरहेको हो दर्शकवृन्द। त्यही हुनाले हाम्रो नेपालमा पनि यो अवस्था सृजना नहोस् भन्नको लागि सरकारले दिन प्रतिदिन अनुरोध गरिरहेको छ। स्वास्थ्य मन्त्रालयले प्रत्येक दिन सूचना नोटिस गरिरहेको छ कि तपाईँ घरभन्दा बाहिर ननिस्किनुहोस्, निस्किनु परे पनि छोटो समयको लागि सुरक्षित ढङ्गले निस्किनुहोस्, मास्क प्रयोग गर्नुहोस्, निरन्तर सेनिटाइजरले हात धुनुहोस्, नहुँदा पनि निरन्तर र नियमित साबुन पानीले हात धुनुहोस् भनेर पटक पटक भनिरहेको छ। अरूसँग नभेट्नुहोस्, यदि भेट्नै परे पनि 6 मिटर पर बसेर मास्क लाएर कुरा गर्नुहोस्। यो भनिरहँदा हामीले बेवास्ता त गरेका छैनौँ। हो, अफवाहहरू धेरै फैलिएका छन्। कोइला निकालेर कोइलाले निधारमा टिका लाउँदा कोरोना भाइरस निको हुन्छ।
भनेर पनि अफवाहहरू फैलिरहेको छ। तर के यो सत्य हो? विज्ञानको युगमा कोइलाको टीका लाउँदाखेरि कोरोना भाइरस नलाग्ने भन्ने हुन्छ र दर्शकवृन्द? पक्कै पनि हुँदैन। यसर्थ तपाईहरू यस्ता अफवाह, यस्ता हावाको पछि नलाग्नुहोला र कोरोना भाइरसबाट बच्नको लागि अलिकति स्वास्थ्यमा ख्याल गरिदिनुहोस्, अलिकति समय दिनुहोस् स्वास्थ्यको लागि र घरैमा बस्नुहोस्, आफ्नो परिवारजनसँग रमाउनुहोस्, टिभी हेर्नुहोस्, सामाजिक सञ्जाल पढ्नुहोस्, आधिकारिक च्यानलहरू, आधिकारिक रहेका अनलाइन पोर्टलहरू हेर्नुहोस्, जहाँबाट यहाँहरूले छिटो र सत्य तथ्य अनि निष्पक्ष सूचना हेर्न पाइयोस्। त्यो अनलाइन पोर्टलहरू हेर्नुहोस्। हामी यही अनुरोध गर्न चाहन्छौँ। र nagarik chaso.com पनि आधिकारिक युट्युब च्यानल को नागरिक चासोलाई पनि निरन्तर यहाँहरूले हेरिराख्नु भएको छ। यहाँहरूलाई आभार प्रकट गर्दै यो अवस्थामा हामी पनि बचाउँ र अरूलाई पनि बचाउँ। हामी निरन्तर निरन्तर यहाँहरूलाई सत्य तथ्य र निष्पक्ष समाचार सम्प्रेषमा अगाडि बढिरहेका छौँ, विभिन्न जानकारीहरू ल्याइरहेका छौँ। हामीले पनि सेल्फ क्वारेन्टाइनदेखि नै यो तयार गरिरहेका छौँ यो सामग्री र हामीसँगै निरन्तर जोडिनुहोस्। नागरिक चासो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र हाम्रो नागरिक चासो फेसबुक पेजलाई लाइक गर्नुहोस् र भिजिट गर्नुहोस् www.nagarikchaso.com।